यति बेला म नयाँ प्रसङ्गको साथमा उपस्थित भएको छु र आज एउटा प्रसङ्ग के छ भने हाम्रो यस पाँकुरी माविमा विगत लामो समयदेखि अध्यापन गराउँदै आउनुभएका शिक्षक सुभाष आचार्य सरको प्रावि तृतीयमा दाङ जिल्लाबाट चाहिँ नाम निस्केको छ र उहाँ चाहिँ अब छिटै यहाँ यस स्कुलबाट अन्यत्र जानुहुनेछ। त्यसको लागि सुभाष सरसँग केही आफ्ना विभिन्न चाहिँ आफ्नो सङ्घर्षका कथाहरू उहाँकोबाट केही हामी केही चाहिँ पाउँछौँ कि भनेर यो भिडियोमा म सुभाष सरलाई जोइन गर्दैछु। यहाँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सुभाष सरसँगको कुराकानी चाहिँ सुन्नुहोला। सुभाष सरलाई स्वागत छ यो चाहिँ इन्टरभ्यू सेसनमा र सर्वप्रथम चाहिँ बधाई छ यहाँलाई।
धन्यवाद सर।
प्रावि चाहिँ तृतीय चाहिँ फाइनल्ली सरकारी जागिर खानु भएको छ। सरलाई धेरै धेरै स्वागत गरेँ र सरसँग चाहिँ केही यहाँको अनुभवहरू पनि सेयर गर्न चाहिँ सर्वप्रथम सर चाहिँ ठ्याक्कै हजुरको जन्म चाहिँ कहाँ भयो, कुन ठाउँमा भयो सर?
धन्यवाद। मेरो जन्म चाहिँ अब पहिलेको भन्दाखेरि दाङ जिल्ला लालमटिया गाविस वार्ड नम्बर 7 थियो भने हाल चाहिँ हाम्रो राप्ती गाउँपालिका वार्ड नम्बर 2 बराखुट्टी।
यहाँको बाल्यकाल पनि त्यही ठाउँमै बित्यो?
मेरो बाल्यकाल पनि त्यहीँ नै बित्यो।
ठिक छ सर। अनि सरले अध्यापन चाहिँ कतिसम्म गर्नुभयो र कहाँदेखि गर्नुभयो?
मैले अध्यापन त अब मैले अध्ययन गरेको त सुरुवातमा चाहिँ मैले श्री आदर्श माध्यमिक उच्च मावि भन्ने थियो, अहिले चाहिँ श्री आदर्श नमुना माध्यमिक भनेर छ।
अध्ययन। हजुर
त्यहाँसम्म मैले 12 कक्षा पास गरेँ। जब त्यहाँ 12 कक्षा पास गरिसकेपछि अब मेरो सानैदेखिको रुचिको विषय भनेको गणित विषय। अब त्यसको लागि मैले त्यहाँ गणित विषय थिएन, हाम्रो ऐरावती क्याम्पसमा हाम्रो गणित विषय नभएको हुँदा अब फेरि म अध्ययनको लागि म लमै देउखुरी बहुमुखी क्याम्पसमा गएर मैले ब्याचलर गणित विषयबाट नै मैले गणित विषयबाटै गरेँ।
हजुर। 11 12 कुन विषयबाट गर्नुभयो? 11 12 पनि भन्नाले 11 12सम्म त्यहीँ आदर्शमै पढ्नुभयो?
हजुर हजुर,
ए भनेपछि ब्याचलर यहाँले
मैले देउखुरी बहुमुखी क्याम्पसमा बाट मैले हजुर हजुर।
मतलब म्याथबाट ब्याचलर क्लियर छ यहाँको। अगाडिको पढाइलाई के गर्नुभयो, स्थगित गर्नुभयो कि कन्टिन्यू छ?
त्यसपछिको पढाइ चाहिँ मैले स्थगित गरेको छु।
स्थगित गर्नुभयो, ठिक छ।
हजुर
अनि यहाँले चाहिँ अहिले चाहिँ भर्खरै यहाँले एउटा चाहिँ सफलता पाउनुभएको छ, प्रावि तृतीयमा जागिर खानु भएको छ र छिट्टै नै यस पाँकुरी माविबाट यहाँ चाहिँ बिदा हुनुहुनेछ होइन।
हजुर हजुर हजुर
त्यसको लागि म चाहिँ यहाँसम्म आइपुग्दाखेरि सर्वप्रथम त यहाँले लाइसेन्स लिनुभयो होला।
हजुर हजुर।
लाइसेन्स कति सालमा बनाउनु भयो सर?
मैले लाइसेन्स 2079 सालमा छ।
79 80 भनेपछि भर्खरै बनाउनु भएको होइन?
हजुर हजुर।
ए त्यसभन्दा
मैले लाइसेन्स पछिको एउटा आयोग दिएँ, त्यसमा मैले असफल भएँ।
निजामततिर?
होइन भन्न मतलब यतै आयोगतिर, शिक्षक सेवा आयोगतिर र प्लस मैले उतापट्टि कर्णाली चौथोमा दिएको थिएँ र सुदूरपश्चिम चौथोमा र लुम्बिनी चौथोमा दिएको थिएँ।
हजुर हजुर।
तर अब पहिलो वर्ष चाहिँ अब शिक्षकतिरको चाहिँ मेरो तिनवटै फर्स्ट पेपरमा नाम निस्क्यो, सेकेन्ड पेपरमा म सफल हुन सकेन।
कति 80 सालको कुरा हो कि?
हजुर।
ए हजुर।
र अब 81मा आउँदै गर्दाखेरि चाहिँ म पढाइमा सफल हुन सकेँ।
धेरै धेरै बधाई छ यहाँलाई, यहाँ सफल पनि हुनुभयो। अनि यो निजामती तयारी गर्दा गाह्रो हुँदो रहेछ कि शिक्षक सेवा तयारी गर्दा कस्तो रहेछ, कस्तो छ यहाँको अनुभव कस्तो रह्यो?
अब मेरो अनुभवमा चाहिँ अब शिक्षक सेवा भन्दा अब निजामती अलिकति वृहतै छ, जसले गर्दाखेरि अब शिक्षक सेवामा लगभग हाम्रो त्यही पहिलो पत्रकै कुरा गर्दाखेरि अब 45 मिनटको उतापट्टि हामीले निजामतीतिरकोमा 45 मिनटमा हामीले त्यसलाई टाइमलाई म्यानेज गर्नुपर्ने हुन्छ भने अब यतापट्टि हामीले 1 घन्टा पाउँछौँ।
हजुर।
त्यो स्वत नै हाम्रो 15 मिनट भनेको लगभग हाम्रो करिब करिब 3 घन्टा बराबरकै हानि छ। र अब त्यसमा अलिकति हामीले टाइम म्यानेज गर्न एकदमै कठिन हुन्छ। र अब म विगत मेरो सेक्टर मैले फाइनेन्सियल सेक्टरबाट 81 यतापट्टि यो सरकारी जागिर भन्नेतिर म अलिकति आउँदाखेरि अलिकति मलाई गाह्रो फिल चाहिँ भएको हो उतापट्टि।
अहिले कति वर्षको पुग्नुभयो सर?
अहिले म ठ्याक्कै भन्दा 34 वर्ष।
34 वर्ष भनेपछि अब 40 वर्षसम्म पनि मिल्ने थियो।
हजुर हजुर। अब यही फागुन 28 गते म 34 वर्ष पुरा पुग्ने।
ए हजुर। अनि 34 वर्षमा जागिर खानुभयो। त्यसभन्दा पहिले यहाँले चाहिँ केही जागिरको लागि अन्य के के प्रयास गर्नु?
हजुर। अब मैले योभन्दा अगाडि सबैभन्दा पहिला भनेको चाहिँ मैले बोर्डिङ पढाएको हो र मैले 4 चाहिँ म बोर्डिङ पढाएँ।
कतिसम्म पढाउनु भयो? हजुर।
त्यसपछि म लागेँ लघुवित्त वित्तीय संस्थाहरूतिरबाट लागेँ।
हजुर।
अब त्यहाँ विगत म लगभग 15 वर्ष मेरो त्यहाँ कार्य अनुभव रह्यो।
हजुर।
त्यसपछिबाट गएर
लघुवित्तमा के काम गर्नुहुन्थ्यो, के थियो?
मैले अब लघुवित्तमा मैले फिल्ड सहायकदेखि लिएर म मोनिटरिङ तपाईँको इलाका प्रमुखसम्म भएँ त्यहाँको।
ए, राम्रो गर्नुभएको रहेछ।
अब त्यसलाई अब त्यसैमा बिट मारेर यतापट्टि मेरो लाइसेन्स निस्किसकेपछि
लघुवित्तमा के थियो तपाईँको? पारिश्रमिक राम्रो थियो होला, फेरि यतातिर किन लाग्नुभयो शिक्षा?
जागिर राम्रो थियो। अब ऊ एउटा प्राइभेट सेक्टर हो।
हजुर।
अब अलिकति मलाई लाइसेन्स निस्किसकेपछि चाहिँ अब मेरो सानैदेखि रहर भनेको मेरो टिचरै थियो र मैले त्यही अनुसारकै मैले म्याथमेटिक्स पनि मैले सानैदेखि नै अब 9 10 ओपिटी पढेँ हो र 11 12 पनि म्याथ पढ्यो र ब्याचलर गर्दै गर्दाखेरि पनि म्याथ पढेको कारणले पनि अलिकति अब मैले म्याथै पढ्नुपर्छ र मैले केही नभए पनि म टिचरै बन्नुपर्छ भन्ने मेरो पहिल्यैदेखि लक्ष्य थियो।
हजुर। हजुर।
र अब त्यो लक्ष्यलाई पुरा गर्न लागि सबैभन्दा पहिला भनेको मेरो 12 कक्षा भनेको मेरो आर्ट्स पढेँ जानेर मैले एजुकेसन पढेको भए सायद म अरू फिल्ड जान्न थिएँ होला।
हजुर।
अब त्यहाँ आर्ट्स पढेँ। आर्ट्स पढ्दै गर्दाखेरि मलाई ब्याचलर नगरी अब यतापट्टि लाइसेन्स नआउने अवस्था भयो। त्यस कारणले अब उतापट्टि ब्याचलर सकाएँ। ब्याचलर सकिसकेपछि बल्ल यतापट्टि लाइसेन्स आएर म यो सेक्टरमा आएको।
ए, त्यसो भए अनि यो हाम्रो शिक्षा सेवा पास गर्नुभयो यहाँले, यसको लागि कस्तो खालको रणनीति अपनाउनु भयो, कसरी पास गर्नुभयो तपाईँले?
हजुर। अब मैले सर्वप्रथम पहिला सुरुको स्टेज भनेको चाहिँ अब मैले सुरुमै अब माविकै बढी मैले फोकसिङ गरेँ 2080 सालमा। र अब मैले मेरो विचारमा चाहिँ सबैभन्दा पहिला हामीले ठुलै भाग एकैचोटि हेर्न हुने रहन्छ।
हजुर।
हामी जब टेक्ने आगो भइसक्यो भने बल्ल हामी बिस्तारै अगाडि बढ्न सकिन्छ भन्ने मैले यहाँबाट थाहा पाएँ। 80 सालमा मैले सबैभन्दा बढी भनेको माविलाई फोकसिङ गरेँ, जसमा मैले असफल भएँ। त्यसपछिबाट गएर अब जब माविको फोकसिङ भयो भने मैले अरूलाई त्यति वास्ता गरेको थिएन, जसले गर्दाखेरि मैले प्रथम पत्रमा नै त्यति धेरै मिलाउन सफल थिएन। र अहिले भनेको मेरो स्पेसली फोकस भनेकै मेरो पराबी मात्रै थियो र पराबी मात्रै फोकस गर्दाखेरि अब मैले एउटामा मात्रै ध्यान केन्द्रित भयो, जसले गर्दाखेरि म सफल हुन सकेँ। अब बल्ल अब मैले टेक्ने आगो बनाइसकेँ भने बल्ल मैले अब बिस्तारै कर्मिक रूपमा लैजाने सोच छ।
हाम्रो सुभाष सरले चाहिँ के सुझाव दिनुभयो भने हामीसँग योग्यता ठुलो चाहिँ को भए तापनि, जस्तो निमावि माविको खाने भए तापनि पहिला जरो टेक्नुहोस्, प्राविमा एउटा राम्रो एउटा फोकस गरेर अध्ययन गर्नुहोस्, त्यसपछि जागिर खाइसकेपछि त्यसपछि एउटा के फाइदा हुन्छ भने तपाईँहरूले प्रावि निकालिसकेपछि तपाईँको उमेर हद लाग्दैन होइन, तपाईँ चाहिँ 55 59सम्म पनि जागिर खानुहोस्, थाहै भएर मावि निकाल्नुहोस् होइन, त्यसपछि रिटायरमेन्ट हुनुहोस्, कस्तो राम्रो सुविधा छ होइन, त्यो भन्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यो त भयो तपाईँको सफलताको कुरा भयो। अनि पढ्दा कसरी पढ्नुहुन्थ्यो यहाँले, कस्तो रुटिन थियो उहाँ, कसरी पढ्नु?
मैले कसरी पढेँ भने अब सुरुमा मैले चाहिँ अब ट्युसनै पढेँ, अब अनलाइन क्लास पढेँ हो।
हजुर।
र अब अनलाइन क्लास पढिसकेपछि चाहिँ अब मैले के बुझेँ भनेपछि पछिको समयमा मैले 80 सालमा चाहिँ स्पेसली मैले अनलाइन क्लास मात्र पढेँ हो।
हजुर।
र मैले 81 सालमा आइसकेपछि अब म पाँकुरी आएँ। पाँकुरी आएपछि अब यहाँको अलिकति नेटको असुविधा भएको ठाउँ हो।
हजुर।
अब अहिले भर्खरै बल्ल नेट आएको हो। र अब त्यो अवस्थामा चाहिँ मैले के गरेँ भने चाहिँ बढी भागमा मैले बुकै पढ्थेँ, तपाईँको बुकै पढ्ने र फर्स्ट पेपरको लागि जति सक्यो बुकमा भएका दिन क्वेसन आन्सरहरू हुन्छ, मोडल सेटहरूबाट मैले प्र्याक्टिस गर्थेँ।
हजुर।
र सेकेन्ड पेपरको लागि चाहिँ मैले स्पेसली नै आफूले मजासँग आफै क्वेसन बनाउँथेँ। 3 घन्टा मजासँग आफ्नो घडी हेर्थेँ। 3 घन्टासम्म मैले जसरी इक्जाममा लेख्छु त्यसरी नै मैले लगभग लगभग मैले एउटा कपी नै भरेको छु।
ए, धेरै मेहनत गर्नुभएको छ यहाँले र सफलता पनि पाउनुभयो। अनि सरलाई चाहिँ मैले यहाँ पाखुरी आइसकेपछि भन्नुभयो, अनि म पनि तपाईँभन्दा पछि नै आएँ क्या सरौटी भएर यहाँ होइन।
हजुर हजुर।
हजुर चाहिँ पाखुरी माविमा कुन पोस्टमा कति बेला आउनुभयो ठ्याक्कै भनिदिनुहोस् न दर्शकलाई।
र म चाहिँ पाकुरीमा तपाईँको विगत 2080 सालमा म यहाँ आएको हो। र मैले यहाँ आउँदै गर्दाखेरि चाहिँ म मावि शिक्षक सङ्घीय अनुदानमा गणित शिक्षकको रूपमा म आएको हो।
अनि यहाँ पढाउँदै गर्दा यहाँलाई कस्तो भइरहेको छ, यहाँको सपोर्ट कतिको मिलेछ, अनि यहाँको अन्य शिक्षकहरूसँग कस्तो मित्रता, कस्तो छ सम्बन्धहरू, के लागिरहेको छ?
मैले अब यहाँको लगभग लगभग अब म यहाँ एउटा पाकुरी आइसक्दाखेरि यहाँको एकदमै मलाई एकदमै राम्रो सपोर्ट भएको हो। किनभने मलाई हरेक कुराहरूमा ल है सर तपाईँले पनि जागिर खानुपर्छ, तपाईँ जस्तो मान्छे जागिर खानुपर्छ भनेर उहाँहरूले हौसला दिइरहनुहुन्थ्यो। र अब जस्तो बिदाका कुराहरू भन्दाखेरि पनि ल सर अब मेरो यस्तो ऊ छ भन्दाखेरि अब होइन बिदा पाइन्न यताउता भन्ने कुराहरू पनि कहिले पनि भएन। अब साथीहरूबाट नै होइन तपाईँ जस्तो।
यहाँले आफूले जो पाउनु पर्ने बिदाहरू छ त्यसमा सहुलियत मार्फत बिदा पाउनुभयो, लिनुभयो।
हजुर हजुर हजुर। र अब उहरू सहकर्मी साथीहरूबाट नि अब तपाईँ जतिको मान्छेले एकैचोटिमा हरेस खान हुँदैन। जस्तो म पहिलोचोटि म असफल हुँदाखेरि त जे भए पनि मान्छेलाई एउटा होप बनाएको मान्छेले अब एउटा अलिकति असफल हुँदाखेरि जानेर पनि मान्छे अलिकति नरमाइलो त लाग्छ नै। त्यो नरमाइलोमा पनि उहाँहरूले मलाई झन् थप ऊर्जा दिनुभयो र जसले गर्दाखेरि म झन् सफल हुन मैले सकेँ। यहाँको टिमप्रति एकदमै म आभारी छु।
सरलाई चाहिँ जस्तो हामी यहाँ यो त हाम्रो इन्टरभ्यू होइन, हामी सामान्य वार्तालाप हो। हजुरको यो अन्तिममा जो सेकेन्ड पेपरमा पनि नाम आइसकेपछि यहाँ सर्ट लिस्ट आइसक्यो, त्यसमा चाहिँ तपाईँलाई के अरे इन्टरभ्यू जान दिनुपर्ने थियो र त्यसमा इन्टरभ्यूको अनुभव छोटो सुनाइदिनुहोस्, कस्तो रह्यो?
हजुर हजुर। मलाई इन्टरभ्यूको
इन्टरभ्यू फेस गर्दा कतिको गाह्रो हुँदो रहेछ, उहाँहरू सरहरू कतिको समय भएर बोल्नु हुँदो रहेछ या अलिकति समस्यामा पार्नु हुँदो रहेछ, या तपाईँले कस्तो अनुभव रह्यो त्यो प्राइभेट शिक्षक बन्दाको इन्टरभ्यू थोरै सुनाइदिनुहोस्।
मलाई चाहिँ अब बाहिर हेर्दाखेरि चाहिँ ओ के के नै होला जस्तो, के के नै त्यहाँ भित्र गएर के के नै होला भनेर मलाई त्यो फिल भएको मलाई पनि।
हजुर।
अब जब म अब हाम्रो इन्टरभ्यू रूपन्देहीमा थियो, रूपन्देही समन्वयमा, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अब मलाई भित्र छिर्दासम्म पनि मलाई त्यति डरको फिल भइरहेको थियो। जब म भित्र गएँ, सरहरू तिनजना सरहरू मात्रै हुनुहुन्थ्यो। उहाँहरूले एकदमै मजाले एउटा पारिवारिक वातावरणसित उहाँहरूले वातावरण बनाउनु भएको थियो, फिल त्यति राम्रो बनाइदिनु भएको थियो। उहाँहरूले मलाई सुरुवातमा नै मेरो परिचय सोध्नुभयो। त्यस पछाडि गएर हामीलाई एउटा पारिवारिक माहौल हुँदै उहाँहरूले विषयवस्तुमा प्रवेश गर्नुभएको थियो। एकदमै राम्रो। जे होस् हामीले जति सोध्छौँ, हामीलाई जस्तो बाहिरमा हेर्दाखेरि ए के के नै हुन्छ, उहाँ त के के नै गर्छन्, ऱ्याप ऱ्याप्ती पार्छन् भन्ने जति हामीले बाहिरमा सुन्नमा आउँछ, त्यो चाहिँ त्यो माहौल चाहिँ हुँदैन त्यहाँभित्र। हामीलाई अलिकति हाम्रो पारिवारिकै माहौल त्यहाँ सिर्जना हुन्छ।
अवश्य पनि। अब म पनि यो चाहिँ इन्टरभ्यू फेस गरिसकेको मान्छे हो र जो मान्छे इन्टरभ्यू लिनेवाला हुन्छ उहाँहरू एकदमै विज्ञ हुनुहुन्छ, त्यस कारणले हरेक कुरामा संयम भएर सरल तरिकाले फेस हुनुहुन्छ, कसैले पनि डर मान्नुपर्ने कुरा होइन। त्यसपछि अब चाहिँ सर, अब यो अहिले चाहिँ के अरे फागुनको 22 गते भयो, लगभग एक महिनाभित्र तपाईँको चाहिँ पोस्टिङ हुँदैछ होइन अर्को ठाउँमा।
हजुर हजुर
यहाँहरू सम्पूर्ण चाहिँ आफ्नो प्रक्रिया पुरा गरेर पोस्टिङ गए पनि हामी साथीहरूलाई लगायत यस विद्यालयमा चाहिँ माया नमार्नु होला, बेला बेलामा आफ्नो समयहरू पुग्दाखेरि आउनु होला, सम्पर्कमा रहनु होला।
हजुर हजुर हजुर।
धेरै धेरै चाहिँ खुसी लाग्यो तपाईँ चाहिँ एउटा सफल हुनुभयो होइन। अनि हजुरलाई केही सन्देश यस विद्यालयप्रति या केही कुराहरू राख्नु छ भने यसो समेट्न सक्नुहुन्छ कि भन्न सक्नुहुन्छ?
अब विद्यालयप्रति त एकदमै अब यस्तै टिमहरू बनोस्। अब म गए पनि अब फेरि भावी अब गणित शिक्षक आउनु नै हुनेछ। जस्तो मलाई यो पारिवारिक एउटा लगभग लगभग मलाई घरदेखि यहाँ आएपछि घरको मलाई फिल भयो कि जस्तो हाम्रो घरमा हुन्छ नि, जस्तो सपोर्टदेखि लिएर हरेक कुराहरूमा सबै कुराहरू जस्तो हाम्रो यहाँ पारिवारिक फिल भएको छ, त्यो अनुसारको सधैँभरि यही नै कायम रहोस् भन्ने मैले चाहन्छु। र अब शिक्षक सेवा आयोग तयारी गर्नेलाई पनि त्यति साह्रो होइन म सक्दैन कि भनेर हरेस नखानु होला। असफलता नै सफलता। मैले पनि एकचोटिमा तिनवटैमा मैले असफलता खाएर मैले बल्ल सफल पाएँ। अब होइन म त सक्दैन क्या हो भन्ने तरिकाले भन्दा पनि सकिन्छ, यो सहजै हो, सबै हामी जस्तै मान्छेले त खाछन् भन्ने तरिकाले गर्नु होला। र सेकेन्ड पेपरमा चाहिँ अलिकति मैले के बुझेँ भनेपछि फर्स्ट पेपरमा नै अलिकति दबाउनु पर्ने हुन्छ। र अब सेकेन्ड पेपर कस्तो पेपर आउँछ भन्नेमा डिपेन्डमा चाहिँ जस्तो हाम्रो जति छोटो अवधि, जस्तो हाम्रो फर्स्ट पेपरको परीक्षा र सेकेन्ड पेपरको परीक्षा जति नजिक हुन्छ त्यति हामीलाई इजी क्वेसन हुन्छ, त्यति हामीलाई हार्डका पेपर आउँदैन। र जति हाम्रो डिफरेन्स बढी हुन्छ। जस्तो अब फर्स्ट पेपर र सेकेन्ड पेपरको जति समय ढिलो हुन्छ त्यसमा अलिकति हामीलाई घुमाएर क्वेसन आउँछन्। जस्तो अब हाम्रो अलिकति 80 साल र 81 सालको अलिकति हामीले अनुभव गर्दाखेरि 80 सालमा अलिकति हाम्रो 3-4 महिना नै हाम्रो ग्यापिङ थियो। त्यो हुँदाखेरि अलिकति हाम्रो क्वेसनहरू पनि अलिकति क्वेसन त हामीले पढेकै हुन्छ, तर अलिकति हामीलाई के थियो भने अलिकति हाम्रो क्रिएटिभ खालको खोजेको थियो त्यसले क्वेसनले।
कन्फ्युजन खालको बनाइदिन्छ क्वेसन।
र अब हाम्रो 81 सालमा आउँदै गर्दाखेरि चाहिँ कस्तो थियो भने हाम्रो सर्टेन टाइम चाहिँ जम्मा 1.5 महिनाकै हो थियो र 1.5 महिनामा हुँदाखेरि चाहिँ हामीलाई के थियो भने सिधा सिधा क्वेसन थियो, हामीलाई आन्सर लेख्न भने अब त्यति हामीले बुझ्न पर्ने कन्डिसन जस्तो हामीले के यो हो कि यो हो कि भन्ने कन्फ्युजन क्वेसन दिएन। त्यस कारणले पनि अब अलिकति हामीले तयारी गर्दाखेरि चाहिँ सेकेन्ड पेपरलाई चाहिँ जति सक्यो त्यो बुक मजाले आफै पढ्ने र अब आफ्नै भाषा शैलीमा पढ्नुपर्छ।
एकदम
जति सक्यो हामीले आफैले नै रिटर्न पढाउने हो। अब हामीले जुनसुकै इन्स्टिट्युट जहाँ पढे पनि अब लास्टमा गएर सरहरूले पढाएको हुबहु त हामीले लेख्न सक्दैनौँ। त्यसको कारणले पनि के गर्नु पर्यो, आफै रिटर्न आफैले अब सकिन्छ भने पेपर पाइन्छ भने डेली पेपरबाटै सरहरूले नै बनाएको सरहरूलाई नै चेकअप गर्ने वातावरण बन्छ भने त्यो झन् बेटर भयो।
एकदम राम्रो,
अब यदि त्यो पनि अब हामी जस्तो अब अलिकति नेट नभएको ठाउँ त्यो भयो भने चाहिँ मजाले आफै बुक पढ्ने, आफै ऊ बनाउने, क्वेसन पेपर आफै बनाउने र क्वेसन आन्सर चाहिँ ट्याक्कै घडी हेर्ने, आफैले नै क्वेसन आन्सर लेख्ने। अब आफूलाई त पढाएको त आफूलाई थाहा हुन्छ कतिसम्म त्यो आन्सरबाट आफू कतिसम्म सन्तुष्ट छ, त्यही अनुसारको आफैले नम्बर दिने। त्यो गर्दा नै मैले बेटर देखेँ।
एकदम धेरै एकदमै राम्रो सुझाव पनि दिनुभयो। मैले पनि आफूले गर्दाखेरि चाहिँ लगभग बुकहरूमा पनि केही कुराहरू चाहिँ अलिक अस्पष्ट हुँदो रहेछ। एक दुईवटा बुकलाई कम्पेयर गरेर हेर्ने, यो कुरा सत्य हो कि सही हो कि नै भनेर इन्टरनेटमा पनि खोज्ने र अनलाइनको यहाँसँग चाहिँ सुविधा छ भने अनलाइन पनि ल्याउनुहोस् र आफ्नो चाहिँ नोट, ह्यान्ड्स नोट आफै बनाउनु होला। आफ्नो सूत्र अनुसार आफ्नो तरिकाले आफ्नो जीवनसँग मेल गराएर त्यसलाई चाहिँ पढ्नु होला। म पनि त्यसै गरेर पास भएको र प्रावि चाहिँ यहाँले गरिसक्नुभयो। अब अगाडि केही टार्गेट छ कि यहाँ गर्नुपर्ने अझै बाँकी?
हजुर, अब टार्गेट त अब मान्छेको स्वाभाविकै अब त्यो टार्गेट त मान्छे हो, मान्छे भइसकेपछि हामीले केही न केही जीवनको लक्ष्य बनाउनै पर्ने हुन्छ। अबको टार्गेट भनेको अब मैले यो वर्ष चाहिँ मैले केहीमा पनि फर्म भरेको छैन।
हजुर
अब मैले यो वर्ष चाहिँ लगभग मैले माइन्ड फ्रेसै राख्ने मेरो सोच छ र अर्को वर्षदेखि चाहिँ अलिकति महावीलाई टार्गेट गराउने हो कि भन्ने सोच चाहिँ बनेको।
हजुर, एकदमै राम्रो सोच राख्नुभयो। मान्छेले जति बेला पनि सङ्घर्ष गर्न छोड्नु हुँदैन र आफ्नो अध्ययन पेसा लगायत नयाँ सिक्ने कुरामा कहिले पनि पछि पर्नु हुँदैन। निरन्तर जीवन भनेकै सिकिराख्नु पर्ने कुरा हो र सिक्दै जाने हो र त्यसपछि सफल हुँदै जाने हो। र सरलाई चाहिँ फेरि पनि एकदमै राम्ररी चाहिँ समय दिनुभयो यो चाहिँ इन्टरभ्यूको लागि, हामीसँग वार्तालापको लागि, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ जुन स्कुलमा भए तापनि त्यहाँ पक्कै पनि आफ्नो न्यायोचित तरिकाले आफ्नो चाहिँ कार्य सम्पादन सम्प्रेषण जे हो आफूले चाहिँ गर्नुहुनेछ भन्दै यहाँको चाहिँ थप प्रगतिको कामनासहित चाहिँ यहाँलाई सफल कार्यकालको शुभकामनासहित धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हस्, नमस्कार सर।
ल हस्।
यो चाहिँ इन्टरभ्यू सुनेर यहाँहरूलाई के कस्तो प्रतिक्रिया मनमा उब्जेको छ सबै चाहिँ यहाँहरूले मलाई बताइदिनु होला, कमेन्ट गर्नुहोला र नयाँ अरू कुन टपिकमा चाहिँ केही यस्तै खालका प्रसङ्गहरू चाहिएको छ भने त्यो पनि भन्नुहोला, यहाँहरूलाई त्यो पनि म दिनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि फेसबुकबाट हेर्नुहुन्छ भने फेसबुकलाई चाहिँ फलो गर्नुहोला र हाम्रो यो टिकटकतिर पनि फलो गर्नुहोला। हस्, नमस्कार।